नेपाल सरकारले मिडियालाई अंकुश लगाउन मिडिया काउन्सिल सम्वन्धी विधेयक संसदमा पेश गरेको भन्दै आज देशभरका नेपाल पत्रकार महासंघ शाखाहरूले विरोध कार्यक्रम गरेका छन्।
सञ्चार मन्त्री राजीनामा दे, सञ्चार मन्त्री राजीनामा दे, मिडिया काउन्सिल विधेयक फिर्ता गर,
नेपाल पत्रकार महासंघ सुनसरीले धरानमा एक घण्टा प्रदर्शन गरेको छ।
मिडिया काउन्सिल विधेयक फिर्ता गर, प्रेस स्वतन्त्रता जिन्दाबाद, प्रेस स्वतन्त्रता जिन्दाबाद, प्रेस स्वतन्त्रता जिन्दाबाद, सञ्चार मन्त्री राजीनामा दे, सञ्चार मन्त्री राजीनामा दे, सञ्चार मन्त्री राजीनामा दे, सञ्चार मन्त्री राजीनामा दे।
हातमा कालोपट्टी बाँधेर धरान उपमहानगरपालिका अगाडि विरोध सभा गरेको हो।
नेपाली जनता जिन्दाबाद, प्रेस स्वतन्त्रता जिन्दाबाद, प्रेस स्वतन्त्रता जिन्दाबाद। मिडियालाई अंकुश लाउन पाइँदैन, मिडियालाई अंकुश लाउन पाइँदैन।
सभालाई नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष हर्ष सुब्बाले सम्बोधन गरेका थिए।
हामी पत्रकारको लागि मात्रै यो चाहिँ प्रेस स्वतन्त्रताको कुरो होइन यो। किन भन्दा प्रेस स्वतन्त्रता छैन भने, संसारमा प्रेस स्वतन्त्रता हरण भयो भने, प्रेस स्वतन्त्रता नभएको मुलुकलाई चाहिँ नि प्रजातान्त्रिक मुलुक भनिँदैन।
उनले लोकतन्त्रमा मिडियामाथि अंकुश शोभनीय नभएको बताएका छन्।
संसदमा पेश गरेछ, हुनसक्छ अब दुई तिहाईको सरकार छ, पारित पनि गर्न सक्छ, तर एउटा यसले के सन्देश चाहिँ नराम्रो जान्छ भनेर भन्दाखेरि यो नेपालमा चाहिँ प्रजातन्त्र, लोकतन्त्र, डेमोक्रेसी छैन भन्ने सन्देश जान्छ। त्यो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि हामी पत्रकारहरूको पनि, नेपालका पत्रकारले के लेख्छ, त्यो देशमा चाहिँ नि एउटा प्रेस फ्रिडमै छैन भन्ने जान्छ। र यो कुरो के छ भन्दाखेरि सरकारले के बिर्सेको छ भन्दाखेरि यो लोकतन्त्र जो अहिले सरकारमा दुई तिहाई जिते दलहरूले जो सरकारमा गए र जुन संविधान, नयाँ संविधान आयो, राजा हामीहरूले फ्याँक्यौँ, गणतन्त्र ल्यायौँ, सङ्घीयता आइसक्यो, सङ्घीयता कार्यान्वयनको क्रममा छ, यी सबै परिस्थितिहरू कसरी आए भन्ने कुरो बिर्से। अहिले जो वर्तमान चाहिँ सञ्चार मन्त्री हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ सञ्चार सम्बन्धी विधेयक सञ्चार मन्त्रीको जानकारी बेगर चाहिँ संसदमा गयो जस्तो मलाई लाग्दैन। तर उहाँ पनि एउटा चाहिँ काठमाडौँको एउटा पत्रकार महासङ्घको एउटा सदस्य हुनुहुन्थ्यो। उहाँ पनि यो चाहिँ गणतन्त्र ल्याउने, राजा फाल्ने आन्दोलनमा चाहिँ उहाँ पनि चाहिँ सरिक हुनुहुन्थ्यो। र नेपालमा जति बेला चाहिँ ज्ञानेन्द्रको शासन थियो त्यति बेला दलहरूको अवस्था के थियो हामीलाई त सबैलाई थाहा भएकै कुरा हो। कुनै पनि दलहरू सडकमा निक्लिनु सक्ने अवस्थामा थिएनन्, बोल्न सक्ने अवस्थामा थिएनन्। त्यति बेला नेपाल पत्रकार महासङ्घ सडकमा ओर्लेको हो। नेपाल पत्रकार महासङ्घले अगुवाई गरेपछि सारा दलहरू उसको पछि पछि लागेपछि तपाईँको ऐतिहासिक दोस्रो चाहिँ ऐतिहासिक जनआन्दोलन जसले चाहिँ गणतन्त्र ल्याएर राजा फाल्यो, त्योसम्म चाहिँ आन्दोलन अघि बढेको हो। त्यो चाहिँ के हो भन्दा पत्रकारहरू सक्षम थिए, पत्रकारहरू स्वतन्त्र थिए र पत्रकारहरूले मुलुकमा चाहिँ कसरी अघि बढ्नु पर्छ मुलुक भन्ने कुरोको चाहिँ एउटा चेत भएको हुनाले त्यो नेतृत्व गरेको हुनाले नै अहिलेको अवस्था आएको। तर त्यो चाहिँ अवस्था ल्याउने जुन चाहिँ स्वतन्त्र प्रेस हो, स्वतन्त्र पत्रकारहरू हो।
सरकारद्वारा नियन्त्रित प्रेस भए अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली मिडियाको विश्वास नहुने सुब्बाको भनाइ छ। महासंघ केन्द्रको कार्यक्रम अनुसार आज देशभरका पत्रकारहरू कालोपट्टी बाँधेर कार्यक्षेत्रमा पुगेका छन्।
पत्रकारहरूमाथिको आक्रमण बन्द गर, मिडिया काउन्सिल विधेयक फिर्ता गर, मिडिया काउन्सिल विधेयक फिर्ता गर।